दर्शकवृन्द नमस्कार। यहाँ एउटा प्रसिद्ध नेपाली लोककथा प्रस्तुत गरिएको छ। यो कथा हो सात भाइ चम्पा र उनीहरूकी बहिनीको कथा। कथा शीर्षक रहेको छ सात भाइ चम्पा र एक्लै बहिनी। एक पटकको कुरो हो, एउटा गाउँमा सातजना दाजुभाइ र उनीहरूको एउटी सानी बहिनी बस्दथ्यो। उनीहरूकी आमा बाबु बितिसकेको थियो र सबैभन्दा कान्छी बहिनीको हेरचाह गर्न सातैजना दाजुभाइ लागि परेको थियो। उनीहरूको परिवारको जीवन आपसी माया र सद्भावले भरिएको थियो, तर गाउँलेहरूले उनीहरूको सम्बन्ध देखेर डाहा गर्थे, विशेष गरी एक कपटी बुढीको षड्यन्त्र। एक दिन त्यो बुढीले सात भाइहरूको बहिनीलाई भेटेर भनिन्, तिमी सात दाजुभाइकी बहिनी हौ, तर तिम्रो दाजुभाइले कहिले तिमीलाई केही विशेष दिन्छन् त? उनीहरू त केवल आफ्नो लागि मात्रै बाँचिरहेका छन्। यो कुरा सुनेर सानी बहिनीको मनमा शङ्का र असन्तोष जन्मियो। बुढीले उसलाई यो पनि भनिन्, यदि तिमी आफ्नो दाजुभाइहरूको गुनासो गर्छौ भने उनीहरूको वास्तविक रूप तिमीलाई देख्न पाउँछौ। त्यो सल्लाहले प्रभावित भई सानी बहिनीले आफ्नो दाजुहरूसँग माग गरिन् कि उनीहरूको प्रत्येकले आफ्ना लागि सुनको गहना बनाएर दिनुपर्छ। सातै भाइहरूले धेरै मेहनत गरेर गहना बनाए, तर बहिनीको मन अझै भरिएको थिएन। उनले पुनः भनिन्, तपाईहरूले मलाई माया गर्नुहुन्छ भने योभन्दा ठुलो उपहार दिनुहोस्। बहिनीलाई खुसी पार्न सातै भाइले अन्तत जङ्गलमा गएर अद्भुत फुल चम्पा खोज्ने निर्णय गरे। त्यो फुल पाउन केवल आफ्नो जीवनको त्याग गर्नुपर्ने थियो। सातै भाइले आफ्नो जीवन त्यागेर चम्पाको फुलमा परिणत भए। उनीहरूको त्यो बलिदानले बहिनीलाई केही दिन खुसी दियो, तर चाँडै नै उनले आफ्नो दाजुभाइहरूको अभाव महसुस गर्न थालिन्। आफ्ना दाजुभाइहरू कहिल्यै नफर्किएपछि बहिनीले त्यो कपटी बुढीको असली उद्देश्य थाहा पाइन्। बुढीले मात्र उनलाई भाइहरूसँग फुटाउन खोजेकी थिइन्। पश्चातापले भरिएर बहिनी आफ्नो दाजुभाइहरूको चम्पा फुल खोज्दै जङ्गलमा पुगिन्। त्यहाँ उनले प्रत्येक फुललाई स्नेहपूर्वक समातेर रुँदै भनिन्, दाजु, तपाईँहरूको माया बुझ्न मलाई यति धेरै समय किन लाग्यो? उसको सच्चा पश्चाताप देखेर सात चम्पा फुल पुनः सात भाइको रूपमा जीवित भए। तर उनीहरूले बहिनीलाई सम्झाए, अब हामी पहिले जस्तो सँगै बस्न सक्दैनौँ। हामी चम्पा फुलको रूपमा यो संसारभरि माया र सन्देश फैलाउन जानेछौँ। यो कथाले मानिसहरूबीचको आपसी विश्वास र मायाको महत्त्व बुझाउँछ। लोभ, शङ्का र कपटले कसरी सम्बन्धमा दरार ल्याउन सक्छ भन्ने पनि यसले सिकाउँछ।